कहानीको सुरुवात लिना नामकी केटीबाट हुन्छ, जो भर्खरै आफ्नो रुमबाट निकालिएकी छन्, किनकि घरबेटीले रेन्ट वात्तै बढाएपछि बिचरीले रेन्ट तिर्न सकिनछिन्। अनि ठुलो कम्पनीमा काम गरे पनि बिचरीको स्यालेरी त्यति धेरै कहाँ छ र। अनि लिनालाई रुमबाट निकालिएको आज पहिलो पटक त होइन, त्यसैले उनलाई यो सबको बानी परिसकेको छ। नत्र भने बस्नको लागि बास नहुँदा टाउकोलाई त्यो भाँडाको ओत लगाएर को खुसी हुन सक्छ र। सिन अब बाईमा सिफ्ट हुन्छ र यो ह्यान्डसम केटो अरू कोही नभई लिनाको बोस रहेछ। तर यो केटो भाइ देख्दा ह्यान्डसम भए पनि निकै नै खडुस रहेछ। त्यसैले त ऊ अफिसमा आउन साथ स्टाफहरूको तनाव सुरु भइहाल्छ। अनि घर गुमाए पनि जब त गुमाउनु भएन भनेर लिना पनि अफिस आइसकेकी रहेछन्, जहाँ बाईले उनलाई 2 कप कफी लिएर माथि आऊ भनेकाले उनी पनि एकछिनमा कफी लिएर छतमा पुग्छिन्। तर यहाँ बाईको अँगालोमा त्यो अर्को केटालाई देखेपछि इम्ब्यारेस्ड भएर उनी त्यहाँबाट गइहाल्छिन्, किनकि आफ्नो बोस बाहिर त्यो केटा रिलेसनमा छन् जस्तो उनलाई लाग्छ। तर लिनाले सोचे जस्तो केही हुँदैन, किनकि बाहिर त्यो केटो एन दाजुभाइ जस्तै रहेछन्। तर लिनालाई त भ्रम भइसकेको छ कि बाहिर एन लभ रिलेसनमा छन् भनेर। अब त्यति नै बेला लिनालाई उनको अन्टीको लयरको कल आउँछ, जसले लिनालाई बताउँछ कि यो दुनियाँबाट बिदा लिनु अघि अन्टीले आफ्नो घरको जिम्मा लिनालाई दिएकी थिइन् भनेर। यो सुनेर लिना विश्वासै गर्न सक्दिनन् कि अब उनीसँग आफ्नै घर छ भनेर। त्यसैले एक्साइटेड भएर अब उनी त्यो घरमा पुग्छिन् र यस्तो शानदार घरलाई देखेपछि त उनको खुसीको सीमा नै नभएर उफ्रन थाल्छिन्। तर अचानक यहाँ आफ्नो बोस भाइलाई देखेपछि उनलाई त ठुलै झट्का लाग्छ र नभन्दै यो घर त बाईको पो रहेछ। अनि धेरै खुसीको कारण लिना आफ्नो जस्तो मानेर गलत घरमा यानि कि बाईको घरमा आएकी रहेछन्। तर एउटा कुरा भने पक्का हुन्छ कि लिना र भाइ बोस र इम्प्लोइ मात्र नभएर अब एकअर्काको छिमेकी पनि भइसकेका छन्। अनि यो पटक भने लिना सही एड्रेसमा यानि कि आफ्नै घरमा आइपुग्छिन्, तर यो घर त्यति शानदार थिएन र यहाँ उनी सोच्दैछिन् कि एक्सिडेन्टमा ड्याडको निधन भएपछि उनको जीवनमा प्रब्लमहरूको त बाढी नै आउन थालेको छ। यो घरमा सिफ्ट भएको 24 घण्टा नपुग्दै अर्को दिन लिनाको अघि प्रोपर्टी म्यानेजमेन्ट डिपार्टमेन्टबाट एक लेडी आउँछिन्, जसले त्यहाँ लिनाको हातमा 12 हातको बिल थमाइदिन्छन्, किनकि यो घरको प्रोपर्टी फी 5 वर्षदेखि कसैले तिरेका रहेनछन्। अनि यो सब बिल आफूले तिर्नुपर्ने थाहा पाएपछि लिना सक हुन्छिन् र अगाडि बाईलाई देखेर उनले मद्दतको गुहार मात्रै के लगाएकी हुन्छिन्, ऊ त त्यहाँबाट भागिहाल्छ। अनि आफूसँग भएका अलिकति पैसा बचाउन अब उनले निकै नै सस्तो नुडल्स खान थाल्छिन्, तर त्यो नुडल्सबाट भने नाकै फुटाल्ने गन्ध आएकोले अब भाइ सिधै उनको घरमा पुग्छ, किनकि फोहोरो अनि दुर्गन्ध भनेपछि बाईलाई पिटिक्कै मन पर्दैन। त्यसैले अब यहाँ उसले आफ्नी नयाँ छिमेकी लिनाको कम्प्लेन गरेर जान्छ। तर आफ्नो घरमा आफ्नो मर्जीको खाना अनि काम गर्न नपाएकाले लिना भाइबाट इरिटेट भइसकेकी छन्। ब्याङ्क अकाउन्टबाट पैसा रित्तिँदै गइरहेको बेला अफिस पुग्न साथ लिना आफ्नो कलिग मार्फत थाहा पाउँछिन् कि उनको जब खतरामा छ भनेर। अनि भएको एउटा जबलाई उनले गुमाउन सक्दिनन्, त्यसैले बोस यानि कि बाईसँग माफी माग्न त्यही साँझ उनी अपोलोजी लेटरको साथमा उसको घरमा पुग्छिन्। तर त्यहाँ बाईलाई बच्चाको जस्तो नाइट ड्रेसमा देखेपछि त्यहाँ उनले झ्याप्प उसको फोटो लिइहाल्छिन्, जसले गर्दा बाईलाई भने फसाद पर्छ। त्यसैले अर्को दिन बाईले उनलाई भन्छ, हिजो तिमीले खिचेको त्यो मेरो फोटोलाई डिलिट गर। तर त्यो फोटो त उनको लागि सुनको अन्डा दिने कुखुरा समान थियो, त्यसैले उनी त्यसलाई डिलिट गर्न कसरी सक्छिन् र। अनि यहाँ उनले उसको सामु केही कन्डिसन राख्दै त्यो कन्ट्र्याक्ट पेपरमा साइन गर्न भन्छिन्, ताकि बोसको नाताले उसले उनलाई जबबाट ननिकालोस् भने छिमेकीको नाताले उनको कम्प्लेन नगरोस् भनेर। तर त्यस पेपरमा भाइ साइन गर्न तयार नभएपछि लिना पनि उसको फोटो डिलिट गर्दिनन्। तर त्यो फोटोको कारण उनले ब्ल्याकमेल गर्न सुरु गरेपछि भाइ अति नै फ्रस्ट्रेट हुन्छ। त्यसैले अर्को दिन नै उसले लिनाका ती सब कन्डिसनलाई एक्सेप्ट गर्दै त्यो अग्रिमेन्ट पेपरमा साइन गरिदिन्छ, जसको साटो लिनाले पनि भाइको फोटो डिलिट गरिदिन्छन्। तर उनीमाथि विश्वास नभएकोले भाइले उनको मोबाइल चेक गर्न खोजेपछि उनी त्यहाँबाट भाग्न लाग्दा लड्नै आँटेकी हुन्छन् कि तब भाइले उनलाई सम्हालिहाल्छ र यहाँ रोमान्टिक माहौल क्रिएट भएपछि हिरो हिरोइनको नजर साटासाट त भइहाल्छ नि। अर्को दिन एन यानि कि बाईको भाइलाई बाईको घर बाहिर उभिएको देखाइन्छ, जो त्यहाँ बाईको पर्खाइमा थियो। तर अचानक त्यहाँ एउटी सुन्दरीको आगमन भएपछि एन त उनीमा फिदा भइहाल्छ, तर ती सुन्दरीले उसलाई भाउ नै दिन्नन्। अनि यहाँ थाहा हुन्छ यी सुन्दरी वाङ लिनाकी साथी रहेछन्, जो लिनालाई भेट्न आएकी हुन्छिन्। तर उनलाई लिनाको घरभित्र गएको देखेकाले एनलाई यही लाग्छ कि वाङ यस घरमा बस्ती रहेछन् भनेर। भोलिपल्ट ग्रोसरी सपिङमा आएकी लिना थाहा पाउँछिन् कि उनको स्यालेरी बढेको छ भनेर। यो सुनेर त लिना निकै खुसी हुन्छिन्, त्यसैले त्यहाँ उनी बाईप्रति आभार प्रकट गर्छिन्। अनि यहाँ लिना महसुस गर्छिन् कि बाई उनले सोचे जतिको खडुस रहेनछ, त्यसैले अबदेखि उनले काममा निकै मेहनत गर्न थाल्छिन्।
तर आज भाइ बिरामी रहेको थाहा पाएपछि लिना केही मेडिसिन र जिन्जर टी लिएर उसकोमा पुग्छिन् र त्यहाँबाट निस्कनु अघि त्यस जिन्जर टीलाई तताउन ग्यास अन गरिदिन्छन्। तर घरमा आएपछि आफूलाई पनि ज्वरो आएको महसुस गर्न साथ उनी औषधि खान लागेकी हुन्छन् कि त्यो औषधि एक्सपायर भएको थाहा पाएपछि त उनी हडबडाउन थाल्छिन्, किनकि भाइलाई अघि दिएको त्यो औषधि पनि एक्सपायर भइसकेको रहेछ। त्यसैले कति पनि ढिलो नगरिकन उनी उसको घर जान्छन्। तर त्यो एक्सपायर भएको औषधि खाएकाले भाइ अचेत थियो। त्यसैले उनले अब उसलाई आफ्नो घरमा ल्याउँछिन्, किनकि अघि उनले ग्यासमा राखेको त्यो जिन्जर टीको कारण बाईको घरमा आगो लागेको रहेछ, जसले गर्दा त्यहाँ बस्न सक्ने स्थिति नै थिएन। अब एकछिनपछि बाईलाई होस आउँछ, तर लिनाको त्यो जिन्जर टीको कारण आफ्नो घर जलेको थाहा पाएपछि बाईको त पारा तात्न थाल्छ र अब आफू आफ्नो घरमा बस्न नसक्ने महसुस गरेपछि त्यो रात उसले लिनाको घरमा नै बिताउँछ। तर अर्को दिन ब्रेकफास्टको टाइममा लिनाले उसँग रेन्टको बारेमा डिस्कस गर्न थालेपछि बाईले पनि सिधै भनिदिन्छ कि म बरु रोडमा रात काट्न सक्छु, तर तिम्रो यो घरमा रेन्ट तिरेर बस्ने छैन। यानि कि बाईसँग रेन्ट लिने लिनाको सपना चकनाचुर भयो, किनकि त्यो रात बाई आफ्नो अफिसमा निदाइरहेको हुन्छ। तर अचानक सपनामा ऊ त्यहाँ बरबराउन थाल्छ कि कसैले त्यो बिल्डिङबाट हाम फाल्यो। यो सपनाले भाइ निन्द्राबाट जागेपछि पनि यति धेरै आत्तिन थाल्छ कि हडबडाउँदै ऊ लिनाको घरमा पुग्छ र आफू उनको घरमा सिफ्ट हुने बताउँछ। तर भाइ अचानक बेहोस भएपछि लिनाले अब आफ्नी साथी वाङलाई बोलाउँछिन्, जो एक डाक्टर हुन्, जसले त्यहाँ भाइको ट्रिटमेन्ट गरिदिन्छन्। अर्को दिन भाइ जाग्न साथ लिनाले त्यहाँ उसलाई केही पेपरमा साइन गराउँछिन् र अफिसियल्ली लिना अब उसको घरबेटी बन्छिन्, यानि कि अब बाई र लिनाले यस घरलाई सेयर गर्नेछन्। दिनहरू अब यसरी नै बित्दै जान्छ, तर लिना र बाई भने बच्चाको जस्तो व्यवहार देखाउन अझ पनि पछि परेका छैनन्। अनि सानो सानो कामको लागि पनि लिना बाईसँग पैसा ठग्न थालेकी छिन् भने कहिलेकाहीँ त उसको त्यो कार्टुन सक्सलाई देखेर मुर्छा परेर हाँस्ने गर्छिन्। एक साँझ लिनाले खाइरहेको फुडलाई देखेर बाई अचम्म पर्छ, किनकि त्यो फुड हेरेर नै बाईले बुझिसकेको थियो कि त्यो फुड कति नमिठो छ भनेर। त्यसैले अब बाईले आफ्नो खाना बनाउने कलालाई त्यहाँ टेबलमा प्रस्तुत गर्छ र त्यो खाना यति मिठो थियो कि लिना त यहाँ झुक्किन्छिन्, कहीँ बिजनेसम्यान भाइ कुनै रेस्टुरेन्टमा कुकको काम त गर्दैन भनेर। अनि लिनाबाट इन्सपायर भएको बाईले यहाँ उनीसँग यी खानाको पैसा मागेपछि बिचरी लिना हिस्सा पर्छिन्। अब त्यति नै बेला त्यहाँ लिनाकी साथी वाङ आउँछिन् र वाङलाई पछ्याउँदै बाईको भाइ एन पनि त्यहाँ आइसकेको हुन्छ। अनि यो मूर्ख एनलाई अझ पनि यही लाग्दैछ कि यो घर उसकै क्रस वाङको हो भनेर। त्यसैले त बाईलाई यहाँ देखेर सक हुन्छ, तर बाईले आफ्नो घर जलेको कुरा बताइदिएपछि एन खुसी हुन्छ, किनकि बाई यहाँ भएपछि अब ऊ आफ्नै क्रसलाई हेर्न जति बेला पनि आउन सक्छ। यहाँ वाङलाई देखेर एन उनीमा फिदा हुन्छ, तर त्यति नै बेला त्यहाँ लिना आएपछि बाईलाई यही लाग्छ कि एन लिनालाई हेर्दैछ जस्तो। यो देखेर जेलस भइरहेको थियो, यानि कि लिनासँग घर सेयर गर्दै गर्दा बाई त लिनालाई लाइक गर्न थालेछ। अनि वाङ र लिना बेस्ट फ्रेन्ड रहेको थाहा पाएपछि अब एन लिनाको नजिक आउन थाल्छ, ताकि उनको माध्यमबाट ऊ वाङको नजिक जान सकोस् भनेर। तर एन लिनामा इन्ट्रेस्टेड छ भन्ने भ्रम भएकाले बाईको भने यहाँ जलेर बेहाल छ। त्यसैले अब उसले एनलाई त्यहाँबाट पठाइदिइहाल्छ। यता लिनालाई उनकी साथी वाङले त्यो टर्चलाई जस्तै देखिने एक औजार दिन्छन्, किनकि लिना बाईसँग यो घरमा एक्लै बस्छिन् र केटीलाई देखेर केटा मान्छेको मन कति बेला बदलिन्छ त्यो कसलाई के थाहा। तर लिन त यहाँ ढुक्क छिन् कि बाई कहिल्यै पनि उनको फाइदा उठाउने कोसिस गर्ने छैन भनेर, किनकि उनको नजरमा भाइ अझ पनि त्यो मान्छे हो जो केटीमा होइन केटामा इन्ट्रेस्टेड छ। तर बिचरी लिनालाई कसले बताइदियोस् कि भाइ उनले सोचे जस्तो मान्छे होइन र ऊ त लिनालाई कता कता लाइक पनि गर्न थालिसकेको छ। त्यसैले त लिना यहाँ एनसँग फोनमा कुरा गरेको भाइलाई कति पनि मन परेको छैन, तर लिनाले भने उसको जेलसीलाई नोटिस नै गर्दिनन्। अर्को दिन लिनालाई लिएर एन एक क्याफेमा आउँछ, जहाँ कुरै कुरामा एन उनीतर्फ वाङको बारेमा धेरै कुरा जान्ने कोसिस गर्दै थियो। यता साँझमा भाइ डिनरको लागि लिनाको पर्खाइमा हुन्छ, तर लिनाले एनसँग डिनर गरेको थाहा पाएपछि उसको पारा तात्छ र यदि लिना पनि एनमा इन्ट्रेस्टेड छिन् भने त उसको प्रेम कहानीको आरम्भ हुनु अघि नै अन्त्य हुनेछ भन्ने डरले पनि उसलाई सताइरहेको छ। भोलिपल्ट लिनाले नाकै फुटाल्ने तरिकाले गनाउने त्यो नुडल्स खाएपछि बाई आत्तिन थाल्छ, तर अब यही नुडल्सलाई लिएर यी दुई बीच निकै नै अनौठो खालको झगडा स्टार्ट हुन्छ, जहाँ यी दुई म्युजिकल इन्स्ट्रुमेन्ट बजाएर एकअर्कालाई सताउँदै थिए। अब त्यति नै बेला घरमा लिनाकी कलिग आएपछि लिना तुरुन्तै बाईलाई लुकाउँछिन्, ताकि त्यस कलिगलाई बाई र लिना एउटै घरमा बस्छन् भन्ने थाहा नहोस् भनेर।
तर यहाँ भाइ उनीहरूको अघि आएपछि सबै कुरा बिग्रन्छ। त्यसैले त साथी जान साथ लिना यहाँ भाइलाई झपार्न थाल्छिन्, किनकि उनी र भाइ एउटै घरमा बस्ने कुरा अफिसमा फैलिए सबैले आफू दुईको बारेमा गलत सोच्ने थिए। अनि यहाँ भाइले सरी भनेपछि लिना खुसी हुन्छिन्, किनकि भाइ जस्तो खडुसको मुखबाट सरी शब्द सुन्नु सानो कुरा त पक्कै थिएन। एक दिन अफिसमा लिनामाथि एक डिस्प्ले बोर्ड खस्नै लागेको हुन्छ कि तब भाइले उनलाई बचाइहाल्छ र आज पनि यी दुई एकअर्काको आँखामा मजाले हराउँछन्। अनि उनलाई बचाउँदा भाइको हातमा चोट लागेको रहेछ, त्यसैले यहाँ उनले उसको चोटमा मलम लगाइदिन्छन्। अनि बाहिरबाट जति खडुस देखिए पनि भाइको मन कति सफा रहेछ भन्ने कुरा पनि लिना यहाँ महसुस गर्दै थिइन्। साँझमा एन बाईलाई भेट्ने बहानामा आफ्नी क्रस वाङलाई भेट्न लिनाको घरतर्फ आइरहेको हुन्छ कि तब त्यहाँ उसको भेट प्रोपर्टी म्यानेजमेन्ट डेभलपमेन्टकी लेडीसँग हुन्छ। अनि एनलाई सोधेपछि उनी थाहा पाउँछिन् कि ऊ लिनाको घर जाँदैछ भनेर। त्यसैले उनी भन्छिन्, ए तिमी त्यो कपाललाई भेट्न जान चाहेको? यी लेडीले यहाँ बाहिर लिनाको कुरा गर्दै थिइन्, किनकि ती दुई एउटै घरमा बस्ने भएकोले उनीहरू कपाल हुन् जस्तो उनलाई लागेको रहेछ। तर एनलाई भने अब यही लाग्छ कि यी लेडीले जुन कपालको कुरा गरिरहेकी छन् त्यो वाङ र बाई होलान् भनेर। त्यसैले अब एन निराश हुन्छ र त्यहाँ बाईलाई भेटेर भन्छ, हाई स्कुलमा झैँ यो पटक पनि हामीले एउटै केटीलाई मन पराएछौँ। अनि एनको कुराले अब बाईलाई यही लाग्छ कि ऊ यहाँ लिनाको कुरा गर्दैछ, जबकि ऊ यहाँ वाङको कुरा गर्दै थियो। अब भित्र गएर एन लिनाको नजिकै गएर वाङको बारेमा सोध्छ, तर यी दुईलाई एकअर्काको नजिक देखेपछि जेलस भएको बाई पनि अब सिधै ती दुईको बिचमा गएर बस्छ। यहाँ अब कुरै कुरामा एनले लिनालाई गेस्ट भनेपछि लिना अचम्मै पर्छिन्, किनकि यो घर उनको हो र आफ्नै घरमा कोही मान्छे कसरी गेस्ट हुन सक्छ र। त्यसैले उनी एनलाई यो घर आफ्नो भएको बताउँछिन्, जसले गर्दा एन तीन छक पर्छ, किनकि यो घर उसके क्रस वाङको हो जस्तो उसलाई लागेको थियो। त्यसैले अब उसले वाङको बारेमा सोध्छ, तर उनी यो घरमा बस्दैनन् भन्ने थाहा पाएपछि एनको मिसअन्डरस्ट्यान्डिङ सबै क्लियर हुन्छ कि वाङ र बाईबीच केही चलेको रहेनछ र त्यस लेडीले बाई अनि लिनाको कुरा गर्दै थिइन् भनेर। अनि बाईले पनि बुझ्छ एन लिनालाई होइन वाङलाई लाइक गर्दो रहेछ। अब यी दुईको कुरा सुनेकी लिनाको पनि मिसअन्डरस्ट्यान्डिङ क्लियर हुन्छ कि बाहिर एन बीच उनले सोचे जस्तो रिलेसन रहेनछ र ती दुई दाजुभाइ रहेछन् भनेर। त्यसैले यति बेला लिना निकै इम्ब्यारेस भइरहेकी हुन्छिन्। अर्को दिन अफिसमा लिना थाहा पाउँछिन् कि अफिसमा सबै स्टाफहरूले उनी र बाई रिलेसनमा छन् भनी कुरा गरिरहेका छन् भनेर। अफिसमा आफू दुईको गसिप अझ बढी नहोस् भन्ने चाहेकी लिना अब बाईबाट टाढा टाढा हुन थालेकी थिइन्, तर बाईलाई उनी यसरी आफूबाट टाढिएको मन परिरहेको थिएन। त्यसैले ऊ उनीसँग कुरा गर्न जान्छ, तर त्यहाँ पनि उनले उसँग 3 मिटरको डिस्टेन्स राख्छिन्। तर बाई पनि कहाँ कम छ र, त्यसैले कामको बहानामा कहिले उसले उनलाई आफ्नो नजिक बोलाउँछ भने कहिले ऊ आफै उनको नजिक जान्छ। अनि यहाँ उनीसँग कुरा गर्दै गर्दा झ्यालबाट केही खसेको देखेपछि आत्तिँदै बाई बिल्डिङबाट कसैले हाम फाल्यो भन्न थाल्छ। साथीहरू, कहानीमा अघि बढ्नु अघि म बताउन चाहन्छु कि हाम्रो यस च्यानलमा कपिराइट इस्युको कारण अहिले हामीले निकै प्रब्लम फेस गरिरहेका छौँ। अनि यो समस्या सुल्झाउन हामीलाई केही समय लाग्ने भएकाले त्यतिन्जेलसम्म भिडियो अपलोड गर्न हामीले नयाँ च्यानल सुरु गरेका छौँ, जसको नाम नेपाली अक्षरमा रात की रानी लेखिएको छ। आशा छ त्यस च्यानललाई पनि तपाईहरूले उत्तिकै माया र सपोर्ट गर्नुहुनेछ। त्यसैले लिना बाहिर हेर्न जान्छिन्, तर आफ्नो पास्टले आज फेरि सताएकोले बाई निकै दुखी भएर छतमा एक्लै बसिरहेको हुन्छ, जहाँ लिना आएर कसैले हाम फालेको छैन भनी उसलाई सम्झाउँछिन्। अनि भाइलाई यति निराश देखेर उनी पनि त्यहीँ उसको नजिक बसिरहन्छिन्, जहाँ एकछिनपछि उनी उसको आड लगाएर निदाउँछिन् भने यो देखेर भाइ खुसी हुन्छ। अनि आजकल लिनाले पनि भाइको लागि फिल गर्न थालिसकेकी हुन्छिन्, त्यसैले त उसको आसपास हुँदा उसको केयर गर्दा उनलाई खुसी मिल्ने गर्छ। तर अर्को दिनको साँझमा नै उनलाई त के हुन्छ कुन्नी, एक्कासी उनले भाइका सामानहरू घर बाहिर राखिदिन्छिन् र यो देखेर भाइ पनि अचम्मै पर्छ। तर अब भाइले पनि उनलाई छाडेर नजाने निदो गरिसकेको छ, त्यसैले त केही न केही बहानामा उसले उनलाई फोन गरिरहन्छ। अनि बाई भोको रहेको थाहा पाएपछि उनले उसलाई भित्र बोलाउँछिन्, जहाँ बाईले एउटा मोमोको डल्लोलाई 1.5 घन्टा लगाएर खाइरहेको थियो, तर अति भएपछि घिसार्दै बाहिर निकालिदिन्छन्। अनि आफूलाई केही रोग लागे जस्तो महसुस गरेर लिना अर्को दिन वाङलाई भेटेर आफूलाई चेक गर्न भन्छन्, किनकि वाङ डाक्टर हुन्। यहाँ लिना बताउँछिन् आजकल उनी बाईलाई देख्न साथ नर्भस हुन थालेकी छन् भने उसलाई देख्यो कि मुटुको धड्कन त अचानक वात्तै बढ्न थाल्छ, यानि कि लभेरियाको सिम्टमको कारण नै उनले भाइलाई घरबाट निकालेकी रहेछन्। त्यसैले अब वाङले पनि उनलाई प्रेम रोग लागेको बताइदिन्छन्। अनि यो सुनेर बिचरी लिना हडबडाउन थाल्छिन्। अर्को दिन लिनाको बर्थडे भएकोले उनको घरमा एन र वाङ उनको बर्थडेको तयारी गर्दै हुन्छन् र यो देखेर लिना खुसी हुन्छिन्, जहाँ एकछिनमा बाई पनि आएपछि उनीहरू दुईले फेरि नजर साटासाट गर्छन्।
अब रातमा जब सबैजना झ्याप भएर निदाएका हुन्छन् तब लिनाले त्यहाँ बाईलाई त्यो सानो अनि क्युट डोरेमोन दिएर बर्थडे विस गर्छिन्, किनकि बाई र आफ्नो बर्थडे सेम हो जस्तो उनलाई लागेको थियो। तर उसले आज आफ्नो बर्थडे होइन भनेपछि उनी त्यो गिफ्ट खोज्ने कोसिस गर्छिन्, तर उसले त्यसलाई आफ्नो साथमा नै राख्छ। र अब यहाँ लिनाले उसलाई आफ्नो घरमा बस्ने पर्मिसन पनि दिन्छिन्। त्यहाँको माहौल रोमान्टिक बन्दै गइरहेको थियो भने अचानक लिना उठेर जान लागेपछि बाई सिधै उनलाई आफू नजिक तान्छ र उनलाई चुम्बन गर्छ। अर्को दिन लिनालाई सपमा देखाइन्छ जहाँ उनी हिजोको त्यो आफ्नो र बाई बीचको खास पललाई याद गरेर लजाइरहेकी हुन्छिन्, किनकि पहिले एकअर्कालाई सताउन पछि नपर्ने आफू दुई अहिले एकअर्काको मायाको गहिराईमा डुबिसकेका छन्। अनि त्यही दिनको साँझमा लिना र बाईले एकअर्काको सामु आफ्नो मायालाई बोलेर व्यक्त गर्छन् र त्यहाँ उनीहरूले एकअर्कालाई किस गरेपछि हामी बुझ्छौँ यी दुई अफिसियल्ली गर्लफ्रेन्ड बोयफ्रेन्ड बनिसके। अब अफिसमा पनि यी दुईको हिमचिम सुरु हुन थाल्छ, तर आफू दुईलाई लिएर बाँकी स्टाफले गर्ने गसिपको बारेमा सम्झिएपछि लिना बाईबाट टाढिने कोसिस गर्दा बाईले त उनलाई झन् आफ्नो नजिक ल्याउँछ। अब अफिसमा एन आएपछि लिना उसलाई भेट्छिन्, जहाँ एनले उनलाई सिनसिनको बारेमा बताउँछ र सिनसिन को होलिन् भनेर लिनालाई त अब पढ्नु पिर पर्छ र कहीँ सिनसिन बाईको एक्स त होइनन् भनी उनी डराउन पनि थाल्छिन्। अनि यता एन मार्फत बाईले पनि थाहा पाउँछ कि उसकी मम आएकी छिन् भनेर। अब केही समयपछि बाईले सिनसिनलाई भेट्न आऊ भनी लिनालाई कल गर्छ, जसले गर्दा लिना निकै जेलस हुन्छिन्, किनकि सिनसिन बाईको एक्स हो भन्ने कुरामा उनलाई विश्वास भइसकेको छ। त्यसैले उनी पनि अब यसरी तयार हुन्छिन् कि मानौ उनी कुनै पार्टीमा जाँदैछिन् कि जस्तो। तर घर पुगेपछि बाईले उनलाई आफ्नो ममसँग भेटाएपछि लिनाको सबै कन्फ्युजन क्लियर हुन्छ र उनले सोधेपछि बाई बताउँछ कि सिनसिन उसकी बहिनी हो भनेर। अनि अब मम र सिनसिन गएपछि बाई लिनालाई भन्छ ऊ जिन्दगीभर उनको साथमा रहेर आफू दुई बीचको अथाह प्रेमलाई जीवनको अन्तिम पलसम्म पनि महसुस गर्न चाहन्छ। अर्को दिन लिना एनलाई भेटेर सोध्छिन् बाईलाई के मनपर्छ भनेर, किनकि उसको बर्थडे आउँदैछ। अनि यहाँ एनले आर्किटेक्टिङ भनेपछि लिना बल्ल थाहा पाउँछिन् कि बाई पहिले आर्किटेक्ट थियो भनेर। अनि एनले अघि भन्छ केही वर्ष अगाडि बाईको कन्स्ट्रक्सन साइटमा एक मान्छेले उसकै अघि बिल्डिङबाट हाम फालेर आत्महत्या गरेको थियो र त्यस घटनाले बाईको दिमागमा यति नराम्रो असर गरेको रहेछ कि बाईले आर्किटेक्टिङ गर्न छाडेको रहेछ। अनि लिना महसुस गर्छिन् कि बाईले आज पनि त्यस इन्सिडेन्टलाई बिर्सन सकेको छैन भनेर। त्यसैले अब उनले निधो गर्छिन् कि बाईले त्यस इन्सिडेन्टलाई बिर्सिएर आर्किटेक्टिङ फेरि सुरु गर्नेछ। तर एक दिन जब उनले बाईसँग घटेको त्यो इन्सिडेन्टको कुरा बाईको अघि निकाल्छिन् तब बाई निकै रिसाउँछ, जसले गर्दा आज यी दुईबीच झगडा हुन्छ। अनि एकछिनपछि लिनाले आफ्नो कलिग मार्फत थाहा पाउँछिन् कि बाईले पुरा अफिसको स्टाफ अघि लिना र आफ्नो रिलेसनलाई स्वीकारेछ, ताकि अफिसमा कसैले पनि लिनाको कुरा काट्न नसकुन् भनेर। यो सुनेपछि अब लिनाले महसुस गर्छिन् कि आज उनले अन्जानमा नै भए पनि बाईको फिलिङलाई कति हर्ट गरिन् भनेर। त्यसैले उनी अब सिधै उसलाई भेटेर उसँग दिउँसोको लागि माफी माग्छिन्। त्यहाँ अब उनले बाईलाई लभ कन्ट्र्याक्ट साइन गर्न दिन्छिन्, जहाँ उनले धेरै लभ रुल सामेल गरेकी थिइन्, जसमध्ये एक यो थियो कि भविष्यमा उनीहरू बीच झगडा भइराख्नेछ तर उनीहरूले एकअर्कालाई बुझेर त्यस झगडालाई सुल्झाउनेछन्। अनि यहाँ बाईले उनको कुरामा अग्री गरेपछि लिना निकै खुसी हुन्छिन्। अनि अब लिना आफ्नो अङ्कललाई श्रद्धाञ्जली दिन केही दिनको लागि अङ्कलको घर जाने थिइन्, त्यसैले यहाँ उनी प्याकिङ सुरु गर्छिन्। अब केही दिनपछिको समयलाई देखाइन्छ लिना आज आफ्नो अङ्कलको फ्युनेरलबाट आएकी हुन्छिन्, तर भर्खरै आएको फोन कलबाट उनी थाहा पाउँछिन् कि अन्टीको घर त धेरै समय पहिले नै बिक्री भइसकेको रहेछ। यो सुनेर उनी सक हुन्छिन्, किनकि उनी बसेको घर अन्टीको रहेनछ। तर अब उनको मनमा उब्जिएका ती प्रश्नहरूको जवाफ उनलाई बाईको ममले दिन्छिन् र यहाँ लिना थाहा पाउँछिन् कि लिना आजसम्म जुन घरमा बस्दै आएकी थिइन् त्यो घरको व्यवस्था बाईकी ममले उनको लागि गरेकी रहेछन्। यहाँ लिना केही बुझ्नै सकिरहेकी थिएनन् कि तब ममले लिनालाई उनको ड्याडको तस्बिर देखाउँदै भन्छिन्, केही वर्ष अघि कन्स्ट्रक्सन साइटमा बाईको अगाडि जुन मान्छेले बिल्डिङबाट हाम फालेको थियो त्यो मान्छे अरू कोही नभई लिनाको ड्याड थिए भनेर। यो सुनेर लिना सक हुन्छिन्। यहाँ मम लिनासँग हेल्प माग्छिन्, किनकि त्यस एक्सिडेन्टलाई बाईले आज पनि भुल्न सकेको छैन र त्यो मान्छे यानि कि लिनाको ड्याडको निधन हुनुमा बाई आफूलाई नै दोषी मान्दो रहेछ। अनि यहाँ लिनाले पनि प्रमिस गर्छिन् कि बाईलाई उनले ठिक गराउने छिन्। अब लिनाले सबै कुरा वाङसँग सेयर गर्छिन् र तब उनको दिमागमा एक आइडिया आउँछ। त्यही प्लान अनुसार साँझमा लिनाले कार एक्सिडेन्टको न्युमा बाईलाई कल गर्छिन्, जहाँ आत्तिँदै बाई पनि एकछिनमा उनी भएको ठाउँमा आइपुग्छ। अनि उनी उसलाई भन्छिन् आज उनी बाईको लागि प्यानकेक किन्न गएकी थिइन् र मात्र उनको लागि सबकी महिलाले बन्द भइसकेको पसल पनि खोलेकी थिइन्, तर घर जाने बेला ती सप ओनरको एक्सिडेन्ट भएछ। त्यसैले यहाँ लिना त्यस सप ओनरको एक्सिडेन्ट हुनुमा आफूलाई दोष दिइरहेकी थिइन्, किनकि घर जान लागिसकेकी सप ओनरलाई उनले प्यानकेकको लागि रोकेकी थिइन्।
यो सुनेर भाइ उनलाई सम्झाउँछ कि त्यो कार एक्सिडेन्ट हुनुमा उनको कुनै दोष छैन भनेर। अनि तब लिनाले पनि भन्छन्, वर्षौं अघि कन्स्ट्रक्सन साइटमा भएको त्यो इन्सिडेन्ट एक दुर्घटना मात्र थियो जसमा भाइको कुनै गल्ती छैन भनेर। अनि कन्स्ट्रक्सन साइटमा आत्महत्या गरेको त्यो मान्छे आफ्नो ड्याड रहेको कुरा लिनाले बताएपछि भाइ पनि सक हुन्छ, तर लिनाले सम्झाएपछि भाइले आफूलाई सम्हाल्छ। अनि कहानीको अन्त्यमा देखाइन्छ कि पास्टका कुरालाई बिर्सिएर लिनासँग नयाँ जीवनको सुरुवात गर्ने निधो भाइले गरिसकेछ। त्यसैले त आज उसले लिनालाई सदाको लागि आफ्नो घरमा ल्याउँछ, जहाँ यी दुईले एक कपालको रूपमा आफ्नो पुरा जीवन बिताउनेछन्। अनि कन्स्ट्रक्सन साइटको काम आफूले फेरि सुरु गर्ने बताएपछि लिना यहाँ निकै खुसी हुन्छन् र यहाँ उनीहरूले अब आफू दुईका ती पुराना यादहरूलाई फेरि ताजा गर्छन्, जुन यादहरू लिना र बाइका लागि अविस्मरणीय रहिरहनेछ। र यसैको साथमा कहानीको इन्ड हुन्छ। साथीहरू, हाम्रो यस च्यानलमा कपिराइट इस्युको कारण हामीले नयाँ च्यानल सुरु गरेका छौँ, जसको नाम नेपाली अक्षरमा रात की रानी लेखिएको छ। आशा छ त्यस च्यानललाई पनि तपाईहरूले उत्तिकै माया र सपोर्ट गर्नुहुनेछ।